हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेवाको सुरुमा तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म पनि एकदम सन्चै छु। Good morning. म चाहिँ नि सधैँको जस्तै ड्युटी, चारोको ड्युटी लिन जान आँटेको। म चाहिँ चारोको बाल्टिन बोकेर। अब पछाडिको फुल पनि अब त उयो झर्न थाल्यो साथीहरू। अस्ति त कति चुप्प थियो होइन, अहिले त छैन, सब झर्न थालिसक्यो हेर्नु न। अस्ति त कति धेरै थियो। यहाँ अब म चाहिँ चाल्नु गएको, ढोका खोलेको छ कि छैन। प्रायः त बिहान बिहानै त उठ्नु हुँदैन नि त त्यतिर मान्छेहरू, त्यही भएर म चाहिँ चाल्थेँ। बोजूहरूको घरमा आइरहेछु। होइन, बोजूहरूको मकै कत्रो कत्रो ला।
पसिना यो मकै जस्तो रोपेको खोला हो यो। अब आगो पसाउँछ यो खोला।
कुन यो? अनि कसरी निकाल्नुहुन्छ नि?
जोशी बुढोकोदेखि उ त्यो मगर मरेको दिनै मैले यत्रो यत्रो बिरुवा बुढो मान्छे लानु पऱ्यो, यो खोलाको बिरुवा सानो भनेर भने हट्ट हुँदैन, हट्ट हुँदैन, हुँदैन, हट्ट अरे कहाँ हुन्छ, हुँदैन भन्दै थियो खगडेले। लैजा लैजा भाइ भन्यो सुबाउले होइन। अनि यस्तो त्यो भित्रको कोटेर त्यो यत्रो हो थुप्रैको।
हाम्रो अङ्कलले त्यो भन्नुहुँदैछ केरा कसकोबाट ल्याएको भनेर क्या बिरुवा।
मैले त अनि यहीँ लिएर छोडिदिएको, पसाउने बेला भइरहेको माथि बसन्तार म गएर भरे बाबे आँधीले त्यो दिनको फेद परेर त वैशाख 9 गते बसन्तारको पोस्टर खोल्छ आइपुगे पनि जम्मै रात त परेको, जम्मै रात परेको कोस्याइ कुटेर सबै हिलो त बनाइदियो।
हाम्रो बोजूहरूको हेर्नु न मकै चाहिँ कत्रो कत्रो भइसकेको रहेछ। यो चाहिँ इस्कुसको मुन्टाहरू हाम्रो घरमा चाहिँ छैन, फर्सीको हो हाम्रो घरमा चाहिँ। यहाँ बोजूहरूको चाहिँ इस्कुसको। अङ्कल ढोका खोलेर राख्नु है, म आउँछु।
के के खिचिस् त।
त्यहाँ अङ्कललाई भनेको न ढोका खोल्दैन अन्त एकछिनमा मात्रै उठ्नुहुन्छ दिदीहरू, अनि ढोका खोलेर राख्नु है भनेको। म अब फेरि अर्को घरमा पनि यहाँ उयो के अरे सन्ध्या दिदीको घरमा चलेँ। फेरि सन्ध्या दिदीको घरमा पनि फुल फुलिरहेछ नि त, मतलब तर अर्कै उयो खाले पहिले नै देखाएको थिएँ, त्यतिखेर देखाएको थिएँ कि। अनि फेरि अहिले हेर्नु है, यो पहिले नै हाम्रो घरमा हुने फुलहरू हो कि साथीहरू। पहिले हाम्रो घरमा यिनीहरू फुल, यिनीहरू यो हुन्छ नि, यिनीहरू फुलहरू हुन्थ्यो। अहिले त छैन यिनीहरू फुलको बिरुवा नै कति। अहिले त सब नर्मल फुल प्लान्टहरू हो क्या। अहिले किची पनि फल्न थाल्दैछ। पहिले हामी कति किची टिप्दै खान्थ्यौँ साथीहरू, तल थियो कि होइन, यहाँ माथि कति किचीहरू फल्यो। के भन्ने थियो भने पहिले अब पछि सानो हुँदाखेरि खान्थ्यौँ नि त, कति टिप्दै खान्थ्यौँ, अरू घरबाट चोर्दै पनि पो खान्थ्यौँ त। अब अरूको घरमा हुन्थ्यो नि त, आफ्नोमा त हुँदैन थियो।
नातिनी कुन छ र मेरो?
हाम्रो घडी बिग्रेर साथीहरू बाउ झन्डै काम हिँड्न आँटेछ, 6 बजी नै हिँड्न आँटेछ आज हाम्रो बाउ। टाइम थाहा नभएर। बाउले लिएको घडी इन्डियन घडी अरे, बाउ जस्तै घडी बसिरहेको छ हाम्रो बाउको घडी पनि। बाउलाई फुर्काइदिनु होइन, तर क्वालिटी राम्रो छ क्या हाम्रो। मलाई पनि क्याप टोपी चाहिरहेछ नि, बाउलाई क्याप टोपी किनिदेऊ न भनेको मम्मीले बाउको काम सकेर भन्नुहुँदैछ क्या। अब साथीहरू हाम्रो टमाटरको उयो पनि सकिसक्यो, अब जिक्कै हेर्नु न बोट मात्रै छ, मरिसक्यो। टमाटरहरू हल्का हल्का छ अनि छैन अब त टमाटरहरू नै।
नानी दिदीको खै कति
होइन यो लुगा हेर्नु सब भिजाइ गएछ अहिले लगाएको लुगा, छिर्के मिर्के पो भिजाइछ सब, हेर्नु न साथीहरू।
ओ त्यो तिते करेला त
ल सब भिजाइ गएछ त अहिले कहिले नै। अनि हाम्रो बाउले हेर्नु है, म देखाउँछु त्यतिखेर अरू अन्त सब हाम्रै बाउले रोपेको। यहाँ माथि हेर्नु न कति छ यो,
उता पो लोतर छ ठाउँडाको
खै देखाइदिनु बाबा। तर अरू बेला नि सब अरू चाहिँ यहाँ फुल फुल्दैछ,
त्यो भित्र पस्दा उता हौ, उता उता उता।
गाली गर्दैछ। अरूलाई पनि देखाएको हो कि साथीहरू तपाईँहरूलाई मैले त्यतिखेर कम त यहाँ झ्यालझुल छ यहाँ हेर्नु न। अब चाहिँ झन् कत्रो कत्रो भएछ साथीहरू तिते करेला हेर्नु त। अस्ति देखाउँदाखेरि यत्रो यत्रो थियो होइन यहाँ तिते करेला, मै लड्छु होला हौ। अहिले त हेर्नु त कत्रो कत्रो भएछ तिते करेला त अस्तिको भन्दा पनि। उता यहाँ पनि यहाँ पनि छ। ए हेर्नु त आमामा कत्रो कत्रो, मेरै छेउमा पनि गयो रहेछ। सब हाम्रो बाबाले रोप्नु भएको साथीहरू। यो चाहिँ अरे अङ्कल,
त्यो फुललाई पनि,
सिस्टु टिप्ने, सिस्टु यहाँ गर्ने होइन, यहाँ कपाल सपाल
यो फुललाई पनि सुटिङ गर।
ए फुललाई पनि सुटिङ गरिदिनु ल। यी
कस्तो मजाले फुल्दैछ।
लु लाई
स्याहार
ऊ त्यो मसिनो मसिनोहरू पनि टिपिदिनु त्यो छोरा।
स्याहार गर्दा के मेसिन
छाक पुग्दैन, जानु छिटो भयो।
लु छिटो नानी सुटिङ गरिदिइसक्छु।
त्यो त्यहाँ पनि खर्च
ल नि त टिप्नु न, अनि म सुटिङ गरिदिन्छु। लु सुटिङ गरिदिनु अरे गाइजहरू, भिडियो बनाइदिनु भन्नुभएको, सुटिङ गर्दै सुटिङ।
यो रोप्ने ठाउँ छैन। यो पनि यहाँ बोरामा रोपेको छु। यो पनि फल्दा हुने त।
उयो बिचमा सारिदिनु न, उयो बिच बारीमा सारिदिनु त्यहाँ। अनि त्यहाँ अरू साइड साइडमा रोप्दा भइहाल्छ, यो बिचमा रोप्दैन, फस्टिन्छ पनि त। लु छिटै टिप्नु अनि म सुटिङ गरिदिन्छु। लु ए माथि पनि देखाइदिनु। लु साथीहरू माथि सुटिङ गरिदिनु अरे, माथि पनि अरू हिजो अरूको भ्लग देखिराख्नु भएको थियो, आज यहाँ पनि सुटिङ गरिदिनु अरे अङ्कल भनेको।
अब यो फल्दा अब यो कहाँबाट पाउँछ?
लु छिटो हाम्रो अङ्कलको छिर्ने ठाउँ। ला बाटो ब्लक छ अङ्कल, घोसलाई सिस्नुले फेरि त्यहाँ पनि छ, घोसला नि फेरि। मिनी मिनी यहाँ चाहिँ सिस्नुहरू रहेछ साथीहरू।
कोरो कोरो भन्दा माथि माथिको पो छ त यहाँ त।
यहाँको टिप्नु न, यहाँको टिप्नु त।
लिएको यो कोसी वारिपारीको बिरुवा। पैसा त मेरो त थुप्रो गएको छ। यो हिले डाँडाबाट खानबारीको मान्छे ल्याउँदै गरेर लिएको यो मैले यो साल यो साल फेरि के रहेछ परेको हो।
रुद्राक्षको बोट बनाउँदैछ साथीहरू अङ्कलले चाहिँ। यता हेर्नु त अङ्कल, यता हेरेर म सिस्नो टिप्दैछु साथीहरू भन्नु त,
सिस्नो अब तिमी खाँदैन होला त के
भन्नु न। यहाँ चाहिँ खाइहाल्छु नि, भन्नु न तपाईँ, भन्नु त।
खै सिस्नो कहाँ देखेको छुइनँ।
यता यो चाहिँ नर्मल सिस्नो, उता भाङ्रे सिस्नो पनि अस्ति हामीले त्यो उता माथि गएको थियौँ सिस्नो टिप्ने हामी त्यतिखेर जाँदाखेरि भाङ्रे सिस्नो पनि ल्याएको थियौँ।
त्यो सिस्नो चाहिँ पोले चिजो भन्छ नि, त्यो काँडा छ्यास्स भित्र मासुमा गाडिन्छ नि त छाला छेडेर।
म देखाउँछु पक्नु तपाईँहरूलाई। यता छ क्या साथीहरू सिस्नो त। आयो हेर्नु न मिनी सिस्नोहरू छ यहाँ चाहिँ। सिस्नोहरू त हेर्नु त है, कति धेरै छ भाङ्रे सिस्नो त कता रोप्नु भएछ अङ्कलहरूले। हेर्नु न कति राम्रो है साथीहरू। बिहानीको घाम, हाम्रो गोडै अघिको सिस्नो साथीहरू अङ्कलले टिप्दै गरेको,
साथीहरू
म्यामले भनेको छुट्टी।
हाम्रो गोर्जीले पकाएको।
कसले खानुहुन्छ?
हामी साथीहरू अब म चाहिँ सिस्नो ट्राई गर्नु आँटेको। हाम्रो मम्मी पनि उता हेर्दैछ मलाई। मिठो रहेछ। अझ अमिलो लाउनुपर्छ कि साथीहरू, पिरो अमिलो हुनुपर्छ, दामी हुन्छ। नखानु तपाईँ? दामी रहेछ। ढेँडो खोर्सानी लोकल उसिनेर हामीले बयममा हालेको थियौँ कि साथीहरू। चट पार्दै साथीहरू खोर्सानी हो यो रातो रातो चाहिँ। साथीहरू फोहोरको गाडी आयो अरे। अब त्यो हामी चाहिँ अनि यहाँ बोरा लाग्दै अब बजाउँदै, आज बिहिबार नै हो नि त, बिहिबार आउँछ साथीहरू, अनि त्यही भएर हामी फोहोर लाँदै जाँदैछौँ।
बजाउँदै आउँदैछ हौ फेरि।
फोहोर ननिकाल्ने भोटे, फोहोर आउन आँट्यो त। साथीहरू हाम्रोतिर त है कपालहरू यस्तो कपालहरू झरेको हुन्छ नि, त्यो पनि बिक्री हुन्छ नि त। अनि थाल बटुकाहरू के के दिन्छ नि, हामीले चाहिँ कपाल जम्मा यति त छ, मैले नबेचौँ भनेको यति नाथेँ कि हेर्नु नि, कपालहरू यसरी भेला पाऱ्यो भने चाहिँ के के दिन्छ क्या। अनि यति छ के दिनु हो अहिले भनेको मम्मी चाहिँ।
तर अलिकति रहेछ,
कति छ तपाईँको?
छ त यिनीहरूको त धेरै
अलिकति रहेछ।
धेरै छ भने अलिक दिन्छु नि, ल्याउनु
दिन्छ त आरी
जान ले नानी।
आयो भने अलिक दिन्छु।
साथीहरू यसरी हाम्रो यहाँ थाल बटुकहरू यसरी दिनुहुन्छ कपालहरू।
लिएर आएन न।
साथीहरू यसो
त्यो चाहिँ कतिवटा आउँछ?
यो भने यो त आउँदैन, तपाईँलाई म दिन्छु।
पर्दैन है बटुको, पर्दैन है मम्मी, सानो त घरमै छ।
के?
यसरी गाइसहरू यसरी आउँछ हाम्रोमा, कपालको साटो थाल
आउँदैन कि म दिएँ क्या, फेरि राखिदिनु भनेर अस्ति पनि साट्नु भयो क्या।
ए ल हस्।
थाल बटुकाहरू यसरी दिनुहुन्छ कपालको साथी।
आरी लगेको त तपाईँको देखिन अस्ति।
500 रुपियाँ।
400मा दिन्न।
एउटालाई
अँ एउटा
साथीहरू यसरी हाम्रो बुनुको नि यहाँ कपालहरू झरेको भेला पारेको।
यी झरेर यी यस्तो भइसक्यो कपाल।
मेरो झन् पिक्लु भइसक्यो यहाँ यी।
दिनु 400मा।
अब
किन 500 तपाईँलाई 50 रुपियाँ कम दिनु एउटा
अँ 400 दिनु।
आउँदैन त,
यो पनि पातलो छ।
किन हौ हाम्रो आरी पाइसकेको छ हाम्रो बुनु। खै तिम्रो आरी देखाइदेऊ बुने।
त्यो आउँदैन, म दिइहालेँ क्या, बहिनीले ल्याउनु भनेको दिएँ।
ए
ए आरी कत्रो ठुलो हो यहाँ, बिग आरी।
म त कहिले कोही बेला घटा गर्छु, कोही बेला।
मेरो भन्दा पनि ठुलो।
अन्त
मेरो भन्दा पनि ठुलो। तपाईँहरूले ऊ त्यो उयो डेक्ची मन परेको होइन, आन्टीले देखाउनु।
हरू जानुभयो अङ्कल,
दाग राख्नु राम्रो हुन्छ नि।
पैसा थियो भने किन्दा भइहाल्छ त।
राम्रै हुन्छ नि, सानो चिटिक्क परेको रहेछ।
निधार यत्रो ठुलो, त्यही पनि कपाल झरेर झरेर पातलो भएर बटुकाहरू बेच्दै हामी
अनि एउटा आरी अनि एउटा भाँडा।
हाम्रो बोजू यहाँ। आऊ आऊ भोटे भन्दा नआउने।
चप्पल लगाउँदैछ
ए चप्ली लगाएको आऊ लु।
किन बोलाउँछ ऊ?
भएन ल।
ए हेर्नु न ढोका खोलिदिन्छ, शक्तिमान पो छ त हाम्रो।
लाउनु सक्छ?
लाउनु चाहिँ ए बिस्तारै लाउनु चाहिँ सक्दैन अलिक।
बिस्तारै आऊ, बिस्तारै
एक पाइलामै मातेको मान्छे जस्तै गर्छ।
कहाँ गयो?
आऊ यहाँ गाडी खेल्नु आऊ त। ए गाडी खेलौँ आऊ।
कति राम्रो राम्रो छ खेलाउन। अब भोटे जस्तै ह्यान्डसम यहाँ देखाऊ भोटे।
यहाँ देखाइदेऊ त, यहाँ हाई गरिदेऊ, हाई गरिदेऊ।
निर्माणको गर्लफ्रेन्डलाई लाने होला होइन टेम्पूमा, कि मम्मीलाई लाने? भोटे,
कसलाई लाने?
भोटे मिकी माउस देखाइ, मिकी माउस देखाउँदा भोटे यता।
आज नगएको पढ्न?
कति चबी छ हौ गाला। त्यो त गर्दैन हौ, त्यो त हुँदैन भोटे।
यो कसको हो बेटी? कसको अरे? बाई
इङ्ग्लिस मात्रै बोल्न आउँछ, नेपाली आउँदैन यसलाई। भोटे त्यहाँ नबस्न।
बाई गरिदेऊ, बाई गरिदेऊ, बाई गरिदेऊ।
बाई बाई।
यस्तो गरिदेऊ, उता।
मेरो लो फोहोरको उयो बोराहरू त लस्करै छ।
आज कतिखेर ला लड
हजुर। ए लडो,
लड।
तिम्रो नाम के हो?
हाम्रो त अस्ति
हौ, तिम्रो नाम के हो?
दिनु छ?
मेरो नाम।
क्लासमा।
ए कति क्लासमा?
त्यो बेला मुत्नु मरेको होला नि मैले त है।
ए अब घर उता गएर के के पढ्ने? मजा पनि छ खै नानी यस्तो गर्नु। के के पढ्ने अब
A B C D
भन त एबिसिडी।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z K L M N O P.
तल भाइ चाहिँ पर हेर्दा A यसको त ए, यसको त ए। बिचबाट
बिचमा चाहिँ अड्किन्छ।
ए इसिकालाई आउँदैन रहेछ।
अब तिम्रो नाम के हो? तिम्रो नाम के हो?
Ishika Neupane, Robin Neupane,
बाबाको नाम? आमाको नाम? ए मम्मी, मम्मी।
ए मम्मीको नाम सुमित नेउपाने,
दिदीको नाम?
रसिका नेउपाने,
तिमी कहाँ बस्छौ? तिमी कहाँ बस्छौ?
धरा पन्ध्रमा,
धरान 15 कता?
उता
बरकोट भन्नुपर्छ।
बगरकोट,
तिम्रो स्कुलको नाम के हो?
प्लेस,
होइन हौ, तिम्रो स्कुलको नाम क्या? स्कुल तिमी पढ्ने स्कुलको नाम?
Barkendra,
ला नोबेल एकाडेमी
भन त।
है।
हजुर दाजु भन्ने।
1 2 भन त अब।
1 2 4,
ला 3 देखि 4, 3 हौ, 3 भन।
1 2 3 4 5 6 7 2 8।
इसिका भन्दा यो पो अग्लो छ त।
ला 7बाट अनि एकैचोटि 12 आउँछ।
आउँछ
ला 12 आउँछ।
आउँछ।
ला 7बाट 8 पो आउँछ त।
फेरि भन त इस्का। 1 2 3 फेरि रिदेखि भन न, सुरुदेखि भन।
यहाँ ऊ भाइ ऊ दिदी होइन।
दिदी पनि ठिक परिरहेछ।
हामीले साथीहरू यिनीहरूलाई कि होइन ऊ पिसाब फेरिदिन्थ्यो होइन लुगामा, अनि बोकेर उयो गरेको। अहिले स्कुल। हजुर, स्कुल जाने भइसक्यो ऊ, अर्को अघिको ऊ बहिनी, अर्को दिदी ऊ परको चाहिँ। हामीले यत्रो लुगामा मुतिदिन्थ्यो, हाम्रो हगिदिन्थ्यो, उनीहरूले दिदी बहिनी नै स्कुल जानु थाल्यो। अब चाहिँ गाउँमा बच्चाको कमी चाहिँ छैन हेर्नु, एक एक ब्याच छ ऊ, सब एक एक ब्याचको छ हेर्नु त। अर्को ऊ दिदी यहाँ पर दिदी छ, बहिनीहरू। खतरा नाच्ने हो भन्दा नि नाच्नु आउँदैन। अब हेरौँ त्यतिखेर नाच्नु चाहिँ एकदम मलाई एकदम मनपर्छ, नाच्ने हो भनेर मन एकदम उयो भइरहेछ। अनि आज चाहिँ भ्लगहरू मतलब हुन्छ नि, मेरो आज घरकै डेली भ्लग छ क्या आज, त्यस्तो काहीँ यता त्योहरू हाम्रो घरमा आयो कि यसको चकचक सुरु भइहाल्छ। टस त्यो फोटोतिर देखाउँदैछ हेर्नु त यसको चकचकहरू। हामी चाहिँ यहाँ लोकल अन्डा उयो गर्छौँ त, ल्याउँछौँ त आन्टीकोबाट। अनि मम्मीले हेर्नु लोकल अन्डा ल्याइराख्नु भएको छ, पुगेन भन्नुहुँदैछ। अनि यहाँ हाम्रो मम्मी चाहिँ पैसा दिनु जानुहुँदैछ। हेर्नु यो चकचक नि यसरी मिलाएर राखेको अन्डा एउटाले मात्रै पुगेन, अरू सब यो चाहिँ सबभन्दा बिग अन्डा रहेछ, अरू चाहिँ सानो सानो ठिकै ठिकै, एउटाले मात्रै पुगेन, अब सब भरिन्छ। त्यति अन्डाहरू मन पर्दैन, तर कहिलेकाहीँ चाहिँ करेन्टहरूसँग खानु, त्यो उसिनेर खानु चाहिँ राम्रो हुन्छ नि, अब त्यति साह्रो।
खानु खानु।
साथीहरू चप्पटे यो त
दिदी सिम्पल मात्रै, म त मान्छे आफ्नो मान्छे मात्रै चिन्ने मान्छे, अरू होइन। लगायौ?
छैन,
निस्किसक्यो ऊ। नलगाऊ
थोरै फेस
नलगाऊ है,
त्यही फाल्नु।
फेरि त्यो उयो क्या त्यहाँ जाँदै ऊ गर्छ।
कसले कसले
कसले? भाइले?
कहाँ
हाम्रो घरमा के खै एक दिन मोमो बनाए खाउँ भनेको छेबाट कथा भइसक्यो। मोमो मनपर्छ?
म उताबाट सामानहरू ल्याउँछ नि, यहाँ बनाएर खाऊँ न।
अन्त भनेको त कान्छी अस्ति आउने भने
कसले खानुहुन्न अरे?
ल
मामुले हुन्छ ले।
म बसेको छु हौ। हाम्रो आमा ज्ञानी भनेको त
आउनु चटपटे खाने बा।
ल ऊ तरुनी छ नि त, होइन उसले पिरो खानु लाग्छ,
म भुइँमा बस्छु।
नर्छ है नानी,
होइन ल
निनले दिन्छ पो।
फर्स्ट टाइम आज हालमा आमा ज्ञानी।
यति नै केही हुँदैन।
तिमी बस,
पिरो
तिमी बस।
पिरो खाने बानी
है ज्ञानी भनेको त है चकचक सुरु भइगयो।
खाने पर्नु
खुट्टा लाउँछ कि साथीहरू, मलाई त्यही रिस उठ्छ क्या। हाम्रो सुँगुरहरू खुट्टा लगाइदिइहाल्छ खाने ठाउँमा, नलगा कति कुट्दा पनि उयो हुँदैन क्या, त्यही भएर छोड्दै कहिले चाहिँ लगाओस् जसो। हाम्रोमा चाहिँ यहाँ चारो दिन आँट्नु भएको छ सुँगुरलाई, अनि भुस दिनु जान आँट्नु क्या।
चाप के गर्ने?
हँ त्यही राख्नु न एक दुईवटा होइन। देमाकोबाट आँप लिएको साथीहरू, अचार खानुको लागि। यो आँप चाहिँ, यो चाहिँ बोटबाट टिपेको यिनीहरू चाहिँ, अरू चाहिँ झरेको अनि अरू बोटकै होइन। के भन्दै थियो भने एपोकाडो हेर्नु त हाम्रो कत्रो कत्रो एपोकाडो, अघि त योभन्दा ठुलो एपोकाडो थियो कि, अघि झरेको भर्खर भर्खर झरेको यिनीहरू। अरू यिनीहरू हेर्नु न, अरू यिनीहरू कुहिनु कुहिनु थालिसक्यो यिनीहरू त, कति धेरै धेरै झरेको हावाले क्या सब साथीहरू। हाम्रोमा चाहिँ यहाँ सुँगुरलाई चारो दिन आँट्नु भएको छ।
बाक्लो पो रहेछ।
अँ फ्यालिदिनु भनेको क्या। हामीलाई चाहिँ देमाले उयो दिनुभएको थियो नि त, के अरे नाम पनि ए सिम साग दिनुभएको थियो नि त। अनि हाम्रोमा अलरेडी केलाइसकेको थियो, त्यही पनि फेरि अनि केलाएको यहाँ हेर्नु है सिम साग। मलाई चाहिँ नर्मली भुटेको पनि मनपर्छ, के अरे त्यो झोलाको पनि। हाम्रो बाबु चाहिँ भर्खर कामबाट आएको, त्यही भएर फेसबुक खेल्दैछ। साथीहरू यी म चाहिँ किनेमा बनाउँदै, यो चाहिँ सोप हालेको, मलाई चाहिँ सोप हालेको मन चाहिँ पर्दैन, हाम्रो मम्मीहरूलाई मनपर्छ नि त, किनेमा चाहिँ मनपर्छ। फेरि त्यो सोप हालेको चाहिँ मन पर्दैन क्या, त्यो किनेमा, अनि किनेमा चाहिँ मनपर्छ, मेरो मम्मीहरूलाई मनपर्छ क्या त्यही। अनि त्यही पनि हालिदिएको मम्मीहरूले खान्छ, म चाहिँ यता खान्न।
म चाहिँ साथीहरू आज खानामा किनेमा बनाउन आँटेको नि त, अस्ति नै हामीले बनाएको थियौँ साथीहरू, तपाईँहरूले पुरानो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ त्यतिखेर बनाएको किनेमा अहिलेसम्म बारेर अनि अहिलेसम्म राखिरहेको छु, मतलब धेरै बनाएको थियौँ अनि राखिरहेको, अब सकिनु आँट्यो अब चाहिँ अनि थोरै छ नि, अनि त्यही किनेमा बनाएर खान आँटेको हामी चाहिँ। अब मजाले पाक्नु दिनुपर्छ क्या साथीहरू, यसलाई अलिक थिचेर यसरी थिच्दै अलिक मजाले पाक्नु दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ क्या। पाक्नै नदिकन उठायो भने चाहिँ मिठो हुँदैन, काँचै पनि मिठो त मिठै हुन्छ। मलाई चाहिँ काँचो पनि मिठै लाग्छ, कुनैलाई चाहिँ मन पर्दैन, गनाउँछ भन्छ नि त। अब चाहिँ म चाहिँ छोपिदिएको साथीहरू। साथीहरू अब म चाहिँ भ्लग यहीँ इन्ड गर्छु। बाई बाई साथीहरू, लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यस्तै छ आजको भ्लग चाहिँ। अब कहीँ पनि गइनँ आज घुम्नु पनि, त्यस्तो के मतलब हुन्छ नि, अब कहीँ त्यस्तो छैन, जस्तो छ त्यस्तै लाइक गरिदिनु होला। Bye bye.